नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली कंग्रेसभित्रको आन्तरिक कलह समाधानको साटो झन चर्किँदै जाने देखिएको छ। सर्वोच्च अदालतले गगन थापा पक्षको पक्षमा फैसला गरेपछि देउवा पक्ष स्वीकार गर्ने पक्षमा देखिएको थियो। तर आइतबार बसेको देउवा पक्षका नेताहरूको भेलाले यसलाई नमान्ने संकेत गरेका छन्। पूर्णबहादुर खड्का लगायत नेताहरूको भेलाले अदालतको फैसलालाई त्रुटिपूर्ण र विगतको नजिर विपरीत ठहर गर्दै पुनरावलोकनमा जान सक्ने भनेका छन्। त्यस्तै निवर्तमान पदाधिकारी बैठक, प्रदेश जिल्ला सम्मेलन राखेर बृहत राष्ट्र सम्मेलन गर्ने तयारी थालिएको छ भने पार्टी एकढिक्का बनाउने जिम्मा गगन पक्षलाई दिइएको छ। एकताको स्थिति नबने दुईवटा महाधिवेशन हुने र पार्टी विभाजनको बाटोमा जाने चेतावनी देउवा पक्षले दिएको छ। यो स्थितिले कंग्रेसको भविष्यलाई अझ असहज बनाएको छ। कंग्रेसको यो आन्तरिक कलह पार्टीका लागि घातक छ। कंग्रेस सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति हो। आन्तरिक झगडाले पार्टीको साख मात्र होइन, लोकतन्त्रको स्थिरता समेत प्रभावित बन्न सक्छ। पार्टी एकतालाई जोगाइराख्न अहिले सबैभन्दा ठूलो भूमिका सभापति गगन थापाकै छ। उनले तत्काल असन्तुष्ट पक्षबीच खुला संवादको थालनी गर्नुपर्दछ। पूर्वाग्रह रहित छलफल चलाउँदै उनले पार्टीको हितलाई प्राथमिकता दिनै पर्दछ। आगामी महाधिवेशनलाई एकीकृत रूपमा सम्पन्न गर्न दुवै पक्षले लचकता पनि देखाउनु पर्दछ। एकताबद्ध कंग्रेसले नै जनताको विश्वास जित्न सक्छ। त्यसैले एकता नै कंग्रेसको एकमात्र विकल्प हो। अब न्यूज 8 का हेडलाइन्स। वैशाख 15मा जिल्ला अधिवेशन सकिसक्ने गरी रासोपा अघि बढ्यो। नेताको जिम्मेवारी पनि हेरफेर, प्रत्यक्षतर्फ सांसद नभएको जिल्लामा समानुपातिक खटाइँदै।
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
उतार चढावपूर्ण राजनीतिक जीवनशैलीबाट सङ्कटतर्फ ओलीको यात्रा। अध्यक्षबाट हटाउने तयारीका बीच ओली रणनीति निर्माणमा। शक्तिमानदेखि ओह्रालो यात्राले ओलीलाई छोडेन। कंग्रेस विवादमा देउवा पक्ष गगन थापाको कदम पर्ख र हेरको अवस्थामा सर्वोच्चको फैसला विरुद्ध पूर्ण इजलासमा जाने बारे छलफल। तहगत बैठकले निर्णय दिने नेताहरूको जिकिर।
र अर्को कुरा चाहिँ अब यो त कानुनी विषय टुङ्ग्यो, निरूपण भयो, यसको वैधानिकताको विषय टुङ्ग्यो, तर अब।
राजनीतिक शक्ति फेरिएसँगै दीपक भट्टका खराब दिन सुरु। अवैध कारोबारले हिरासत यात्रा लम्बिँदै ब्याङ्किङ कसुरमा मुद्दा लैजाने गरी प्रहरी अनुसन्धान तीव्र, कर्मचारी पनि अनुसन्धानमा तानिने। र वीरगञ्जको मुख्य सडक खण्ड विस्तार आइतबारदेखि सुरु। अतिक्रमण हटाउन थालेपछि व्यापारीहरूले पोख्न थाले गुनासो, सर्वसाधारण भने खुसी।
साथ आ सहयोग देउको पड़ल आई 25-25 मीटर
ई काम कैसन होता? ई काम बढ़िया होता।
ई काम तो पूरा।
हामी निरन्तर न्युजमा छौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार श्रम संस्कृति पार्टीले ललितपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले संघीयताको मर्म अनुसार काम नभएको भन्दै त्यस्तो स्थितिको अन्त्य हुनुपर्ने बताए। उनले मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारलाई आग्रह गरेका छन्। विकास निर्माणको काम अघि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको अध्यक्ष राईको भनाइ छ।
हैन, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्ने खालको स्थिति नहोस् भन्न म चाहन्छु। कानुनमा ठुलो फेरबदल हामीले ल्याउनुपर्छ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीज्यूलाई पनि भेटेँ, अनि टिप्पणी उठाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि कानुनमा हामीले चाहिँ परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सकिँदैन। अब जस्तै एउटा उदाहरण दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउनु खोज्छ, वन मन्त्रालयले आएर रोक्छ। पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउनु खोज्छ, वनले आएर रोकिदिइहाल्छ।
अन्तर्क्रियामा भाग लिएका श्रमदान गरेर देश बनाउने गरी अघि बढेको भन्दै श्रम संस्कृति पार्टीको अभियानको प्रशंसा गरे।
सबैलाई संलग्न नलगाइकन नगराइकन देश विकास हुँदैन। यो कुरा अठोट उहाँले गरिसक्नु भएको छ। मैले उहाँको वक्तव्यको कुरा, उहाँले लेखेको लेख्न लगाएको कुरा सबै अलिअलि हेरेको छु, अझै पनि हेर्दैछु। त्यसो हुनाले उहाँको भविष्य अहिले as morning shows the day भनेर अघि पनि पूर्व मित्रले भन्नुभयो, त्यही अनुसार उहाँले राम्रो लक्षण देखाउनु भएको छ।
त्यो कुरालाई चाहिँ अब नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। थोरै समयमा पनि हामीले राष्ट्रिय पार्टीको रूपमा हामीले प्राप्त गर्न सकिरहेका छौँ भने अब आउने दिनहरूमा हामीले त्यसलाई अझ बढी सुगठित, सुसङ्गठित र अझ बढी त्यसलाई चाहिँ परिष्कृत परिमार्जित गर्दै अगाडि जाने नै छौँ।
देशमा नेताहरूको भनाई र गराईको विभेदले तहस नहसको अवस्थामा पुगेको उल्लेख गर्दै श्रम संस्कृतिको विकास गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका थिए। सर्वोच्च अदालतको फैसलालाई लिएर स्वीकार गर्ने नगर्ने भन्ने विषयमा कंग्रेसभित्र यति बेला तनाव चुलिएको देखिन्छ। देउवा पक्षका नेताहरूले तलदेखि माथिसम्म नै राष्ट्रिय भेलाको आयोजना गरेर निर्णय लिने भनिरहेका छन्। तर विवाद अन्त्यको जिम्मा भने सभापति गगन थापाले लिनुपर्ने भनिरहेका बेला कंग्रेस निर्णायक मोडमा उभिन पुगेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको फैसलालाई कंग्रेसले स्वीकार गर्ने भनेको छ। कंग्रेसमा विभक्त दुई धारले भनिरहेको दाबीमा उनीहरूले विरोधाभास रहेको भन्दै पुनः इजलासमा जानुपर्ने तर्क समेत संकेत गरिरहेका छन्।
निवर्तमान केन्द्रीय पदाधिकारी र सदस्यहरूको काठमाडौँमा बैठक बस्नेछ र त्यो बैठकपछि हामी चरणबद्ध रूपमा प्रदेश स्तरको पनि बैठक बस्छ, जिल्ला स्तरको बैठक बस्नेछ र बृहत राष्ट्रिय भेला गर्नेछौँ। सँगसँगै अदालतबाट भएको जुन फैसलामा चित्त बुझेको छैन, त्यसैले चित्त नबुझेको कुरामा अहिले हामीले त्यसलाई फैसलालाई त स्वीकार्नै पर्यो, अवज्ञा गर्न मिल्दैन, तर सँगसँगै पुनरावलोकनमा पनि जाने कि भन्ने आज सुझाव आएको छ।
अदालतको नजिर विपरीत नै फैसला आएको दावी गरिरहेको देउवा पक्षले विभिन्न बैठकलाई जोड दिइरहेको छ। यो समूहबाट शेखर कोइराला, शशाङ्क कोइराला र धनराज गुरुङ सहितका नेताहरूले गगन थापालाई सभापति मानेर जाने निर्णय गरेको जिकिर गरिरहेका छन्। तर देउवा पक्षले भने अझै पनि के गर्न सकिन्छ भन्ने निर्णय लिन स्थानीय तह, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्मै गरेर राष्ट्रिय भेलाको आयोजना गर्ने भनिरहेका छन्।
निवर्तमान पदाधिकारी र केन्द्रीय सदस्यहरू, प्रदेश सभापतिहरूको समेत बृहत बैठक बस्नेछ र त्यो बैठकले चाहिँ देशव्यापी रूपले कार्यक्रम बनाउने भन्ने आजको छलफलमा उठेका छन् र ती कुरालाई अब नेतृत्वले समीक्षा गर्छ, त्यसलाई समन्वय गर्छ र कार्यक्रम तयार गर्छ।
पूर्णबहादुर खड्का समूहले नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिने सर्वोच्चको फैसला विरोधाभासपूर्ण, अदालतमा आफ्नै नजिर तथा निर्वाचन आयोगले कायम गरेका अभ्यास विपरीत रहेको टिप्पणी गरेको छ। कंग्रेस ऐतिहासिक मोडमा उभिँदै विवादलाई थप बढोत्तरी गरिरहेको देखिन्छ। तर पार्टी सभापति गगन थापाले कसरी यो विषयलाई समाधानमा लैजान्छन् भन्ने कुरा अब उनको नेतृत्व परीक्षण हुने बेला निर्माण भएको छ। कांग्रेसको संस्थापन पक्षले सोमबार 3 बजेका लागि अनुशासन समितिको बैठक डाकेको छ। यो समितिले देउवा पक्षका नेता पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको छ भने खड्काले यसलाई हास्यास्पद भनेका छन्। यसरी विवाद चर्काउने वा साम्य पार्ने भन्ने विषय समितिले लिने निर्णयले समेत महत्त्व राख्ने देखिन्छ। कांग्रेस विषम परिस्थितिमा रहेका बेला आन्तरिक एकतालाई सुदृढ पार्नका निमित्त लचकता देखिन्छ वा कारबाहीको निर्णय लिन्छ भन्ने चासो देखिन्छ, जसमा पार्टी सभापति गगन थापाले चाल्ने कदम पनि महत्त्वपूर्ण हुने ठानिएको छ। तर संस्थापन पक्षका नेताले सर्वोच्च अदालतको आदेशलाई स्वीकार गर्दै यसलाई जित र हारको विषय बनाउन नहुने भन्दै एकतामा जोड दिने प्रतिबद्धता भने व्यक्त गरिरहेका छन्।
अदालतमा पनि यो प्रश्न पुग्यो, अदालतले पनि यसलाई समाधान गरिसकेको स्थिति छ। त्यसो भनेर कसैले आफ्नो जित भएको महसुस गर्यो भने यो गम्भीर समस्या हुन्छ। त्यसैले यो जित हारको विषय नबनाइकन समस्या थियो, विधिवत रूपमा यो समाधान भयो। अब यसपछि पनि पार्टीमा सबैलाई समेटेर सँगसँगै अगाडि बढ्ने स्थिति हामीले निर्माण गर्नुपर्छ, किनकि यो पार्टीको नेतृत्वमा हामीहरू छौँ। त्यो चेतना अथवा त्यो सेन्स हामीसँग छ। त्यसकारण जिम्मेवारीमा हामी रहेको कारणले हाम्रो व्यवहारबाट कोही पनि नचिडियोस्, कोही पनि बाहिर नपरोस्, सबैलाई हामीले समेटेर सँगसँगै अगाडि जाने स्थिति हामी बनाउँछौँ।
विशेष महाधिवेशनबाट आएको नेतृत्वले तोकेको महाधिवेशन र तत्कालीन समयमा कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले तोकेको महाधिवेशनको मितिमा समेत लफडा चलिरहेकाले गगन थापाले लिने पहल कदमी नै निर्णायक बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता र शक्तिको निकट मानिने व्यापारी दीपक भट्ट र सुलभ अग्रवालका लागि सङ्कटका दिनहरू थपिएका छन्। पछिल्लो समय उनीहरूमाथि बैंकिङ कसुर र कर्जा दुरुपयोगको अभियोगमा समेत अनुसन्धान सुरु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्बद्ध निकायहरूले उनीहरूको वित्तीय कारोबारको ट्रेल पछ्याइरहेका छन्। अनुसन्धान अधिकारीका अनुसार भट्ट र अग्रवालले विभिन्न वाणिज्य ब्याङ्कहरूबाट व्यावसायिक प्रयोजनका लागि ठूलो मात्रामा ऋण निकालेका थिए, तर सो रकम सम्बन्धित उद्योग वा परियोजनामा खर्च गर्नुको साटो घर जग्गा कारोबार र व्यक्तिगत लाभका लागि अन्य क्षेत्रमा डाइभर्ट गरिएको भेटिएको छ। एक रिपोर्ट।
व्यापारी घरानाको आवरण, तर धन्दा भने ब्याङ्कको पैसामाथि रजाई। सत्ता र शक्तिको निकट मानिने व्यापारी दीपक भट्ट र सुलभ अग्रवालका लागि सङ्कटका दिन सुरु भएका छन्। पछिल्लो समय उनीहरूमाथि ब्याङ्किङ कसुर, कर्जा दुरुपयोग र सम्पत्ति शुद्धिकरणको अभियोगमा गम्भीर अनुसन्धान सुरु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अहिले भट्ट र अग्रवालको वित्तीय कारोबारको ट्रेल पछ्याइरहेका छन्। अनुसन्धानका क्रममा भेटिएका उनीहरूका विभिन्न तथ्यहरूलाई केलाइरहेको छ। अनुसन्धानका क्रममा भेटिएका तथ्य के के हुन्? जगदम्बा स्टिलको नाममा लिएको ऋणमध्ये 15 करोड रुपैयाँ भट्टलाई प्रयोजन बिनै भुक्तानी गरिएको भेटिएको छ। त्यो पैसा भट्टले विभिन्न ब्याङ्कहरूमा लगेर हिमालयन रिइन्सुरेन्सको सेयर किन्न प्रयोग गरेको भेटिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक र सुलभलाई 2 सातादेखि हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनीहरूले विभिन्न 5 पब्लिक लिमिटेड कम्पनीको 3 अर्ब 73 करोड रुपैयाँ निकालेर आफ्नो नाममा सेयर किनेको विषयमा अनुसन्धान चलिरहेको छ। विभागको पत्रका आधारमा सीआईबीले हिमालय रिइन्सुरेन्सको सेयर लगानीका बारेमा अनुसन्धान सुरु गरेको थियो। त्यही क्रममा सीआईबीले नेपाल राष्ट्र ब्याङ्कको सहयोग लिएको छ। जगदम्बा स्टिलले ऋण लिएको पैसा मध्ये 15 करोड रुपैयाँ सिद्धार्थ ब्याङ्कमा भट्टको खाता पठाइएको छ। त्यो पैसा भट्टले अरू ब्याङ्कहरूमा पठाएका छन्। जगदम्बा स्टिल साहिलको नाममा छ। ऋण लिएको समयमा हिमालय रिइन्सुरेन्सकी प्रमुख कार्यकारी अधिकृत उपासना पौडेल र दीपक बंसाल सञ्चालक रहेका थिए। जगदम्बा स्टिलको नाममा लिएको ऋण भट्टको खातामा गएको विषयमा सीआईबीले राष्ट्र ब्याङ्कलाई यो ऋण दुरुपयोग हो कि होइन भनेर सोधेको थियो। झण्डै एक महिना अगाडि सोधिएको प्रश्नमा राष्ट्र ब्याङ्कले त्यस बारेमा अनुसन्धान गर्न सुपरिवेक्षण टोली नै खटाएको थियो। बिना प्रयोजन ऋण लिएको पैसा तेस्रो पक्षलाई भुक्तानी गर्न मिल्दैन। विगतमा पनि यसरी दुरुपयोग भएको विषयमा ब्याङ्किङ कसुर ऐन अनुसार कारवाही गरिएको उदाहरण रहेका छन्। ब्याङ्किङ कसुर ऐन अनुसार मुद्दा लैजाने तयारी। सीआईबीका अनुसार राष्ट्र ब्याङ्कको प्रतिवेदनका आधारमा थप अनुसन्धान गरेर ब्याङ्किङ कसुर ऐन अनुसार मुद्दा लैजाने तयारी छ। 15 करोड बाहेक अन्य ऋणका बारेमा पनि अनुसन्धान भइरहेको छ। हिमालय रिइन्सुरेन्सको सेयर किन्नका लागि अरू ऋण पनि दुरुपयोग भएको छ, त्यसको अनुसन्धान प्रतिवेदन तयार भइसकेको छ। भट्ट, सुलभ, साहिल सहितका व्यवसायीहरूले सम्पत्ति शुद्धिकरणका साथै ब्याङ्किङ कसुर, धितोपत्र कसुर, बिमा कसुर र ठगीमाथि अनुसन्धान भइरहेको छ। सम्बन्धित कसुरमाथि अनुसन्धान गर्ने निकायहरूले सम्पत्ति शुद्धिकरण विभाग साथै सीआईबीमा आफ्नो अनुसन्धान प्रतिवेदन बुझाइसकेका छन्। नेपाल धितोपत्र बोर्ड, बिमा प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, नेपाल स्टक एक्सचेन्ज लगायतले प्रतिवेदन बुझाइसकेका छन्। यसलाई समेत आधार मानेर सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले उनीहरूमाथि मुद्दा दायर गर्ने तयारी गरिरहेका छन्। दीपक सुलभ संलग्न भएको जुन फाइल खोल्यो ती समस्या देखिएको सीआईबीले बताएको छ। यसपटक उनीहरूको नेटवर्कले वित्तीय प्रणालीमै जोखिम निम्ताउने सरकारी पक्षको ठहर छ। अहिले अनुसन्धान टोलीले उनीहरूका विभिन्न खाताहरूको अडिट गरिरहेका छन्। ब्याङ्कका कर्मचारीहरूसँगको मिलेमतोको पाटोलाई पनि उत्तिकै सूक्ष्म रूपमा हेरिएको छ। यदि ब्याङ्किङ कसुर पुष्टि भएमा उनीहरूले बिगो बमोजिमको जरिवाना र जेल सजाय भोग्नुपर्ने कानुनी व्यवस्था छ।
ठूला व्यवसायीहरूले ब्याङ्कको निक्षेप दुरुपयोग गर्दा समग्र अर्थतन्त्र नै धराशय हुने खतरा रहन्छ। दीपक भट्ट र सुलभ अग्रवाल माथिको यो अनुसन्धानले वित्तीय अनुशासन कायम गर्न कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी नै छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। केपी ओली शक्तिशाली पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै राजनीतिक सङ्कटको डिलमा छन्। कुनै बेला एमाले नेताहरूको चरम पेलानमा परेका ओलीले पार्टी अध्यक्ष हुँदै राष्ट्रवादी नेताको छविदेखि दानवीकरणको चरम सीमाको अनुभव गरिरहेका छन्। यस्तोमा ओलीले के गरान्? के ओलीको राजनीतिक मनोदशा ठिक चलिरहेको छ? तमाम प्रश्नका बीच एमाले निर्णय लिने बेला आएको देखिन्छ। एक रिपोर्ट।
नेकपा एमाले इतिहासमै ठूलो हार बिहोर्न पुग्यो। अहिलेको निर्वाचनमा एमाले मात्रै यस्तो हार बिहोरेको भने होइन, तर एमालेमा भने चरम घेराबन्दीमा परेका छन् एमाले अध्यक्ष केपी शर्मा ओली। आफू सरकार प्रमुख हुँदा ओलीले सत्ता मात्रै गुमाएनन्, उनी हिरासतसम्म पुग्ने स्थिति बन्यो। हट्टी स्वभावका ओली एमाले नेतृत्वमा पुग्न समेत साना कष्ट भने बिहोरेका छैनन्। तत्कालीन समयमा माधव नेपाल र झलनाथ खनालको चेपुवामा परेका ओलीले अध्यक्षमा माधव नेपाललाई पराजित गरेपछि नै उनी सर्वशक्तिमान बन्न पुगे। पहिलो संविधान सभाको निर्वाचनमा माधव नेपालले काठमाडौँ र रौतहटबाट निर्वाचनमा हार बिहोर्न पुगे। माधवले हारेपछि नैतिकताका आधारमा भन्दै पार्टीबाट राजीनामा दिए। त्यसपछि अध्यक्ष बन्ने मौका पाए पनि ओलीले पनि चुनाव हारेकाले यसको लाभ झलनाथ खनाललाई पुग्यो। झलनाथले बुटोलमा भएको 8औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। त्यसअघि एमाले अध्यक्ष नभनी महासचिव भन्ने गर्थ्यो। यसरी ओली एमालेको नेतृत्व गर्ने स्थानसम्म पुगेर पनि चुक्दै आए। यसरी चलिरहेको नेतृत्वको जुहारीमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गर्दै ओलीले नेतृत्वको दाउपेचमा नयाँ सुरुवात गर्न पुगे। ओलीले 2070मा झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गरेपछि उनको सत्ताको नयाँ यात्रा सुरुवात भएको देखिन्छ। ओलीको राजनीतिक जीवनको पछिल्लो घटनाक्रम 2071 साउनमा सम्पन्न नवौं महाधिवेशनमा माधव नेपाललाई अध्यक्षमा 53 मतको झिनो अन्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित। 2072 असोज 24 गते पहिलो पटक मुलुकको प्रधानमन्त्रीमा निर्वाचित। भारतले लगाएको 7 महिना लामो अघोषित नाकाबन्दीको चर्को विरोध गर्दै राष्ट्रवादी नेताको छवि निर्माण। तत्कालीन माओवादी केन्द्रसँगको सहमति पालना नगरेपछि अविश्वासको प्रस्ताव राखेपछि साउन 8 2073मा प्रधानमन्त्रीबाट राजीनामा। 2074को चुनावमा तत्कालीन माओवादी र एमाले मिलेर गएको चुनावबाट 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री बनेसँगै 2075 जेठ 3 गते पार्टी एकीकरणको घोषणा। सत्ता सहकारीमा विवादपछि पहिलो पटक 2077 पुस 5 र दोस्रो पटक 2078 जेठ 8 गते संसद विघटन। नेकपाको प्रधानमन्त्रीको हैसियतमै ओलीको नेतृत्वमा 2077 जेठ 31 गते नेपालको भूभाग लिपुलेक, लिम्पिया धुरा र कालापानी लगायतका क्षेत्र समेट्दै नयाँ नक्सा जारी। संसद विघटनमा तत्कालीन राष्ट्रपतिले दिएको साथमा अन्तत सर्वोच्च अदालतको परामर्शका कारण 2078 असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त। सत्ताबाट हटेपछि भएको एमालेको 10औं महाधिवेशनबाट ओली फेरि दोस्रो पटक अध्यक्षमा निर्वाचित। तत्कालीन माओवादीसँगको सत्ता सहकार्य तोड्दै कंग्रेसको समर्थनमा ओली फेरि 2081 असार 31 गते प्रधानमन्त्रीमा नियुक्त। ओली प्रधानमन्त्री भएकै बेला 2081 भदौ 23 र 24 गते जेनजी आन्दोलन। जेनजी आन्दोलनकै कारण ओलीद्वारा प्रधानमन्त्रीबाट भदौ 24 गते राजीनामा। जेनजी आन्दोलनपछि ओली विरुद्धको चरम घेराबन्दीका बीच सम्पन्न भएको 11औं महाधिवेशनबाट ओली 2082 पुस 3 गते ईश्वर पोखरेललाई हराउँदै तेस्रो कार्यकालका लागि निर्वाचित। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी अभियोगमा ओली आफ्नै निवासबाट चैत 14 गते पक्राउ। सर्वोच्चको निर्देशनात्मक आदेशपछि हाजिरी जमानीमा चैत 26 गते ओली रिहा। थुनामै रहेको बेला पित्त थैलीमा भएको पत्थरीको सफल अपरेसन पश्चात ओली वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज। ओलीले भोगेका यस्ता राजनीतिक उत्तर चढावमा उनको बाल्यकाल, कम्युनिस्ट पार्टीको सदस्य मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्रीको जिम्मेवारी जस्ता विषय पनि छन्।
यद्यपि ओलीले यस्ता राजनीतिक आरोह अवरोह बिहोर्दै आएका छन्। विभिन्न चुनौती पार गरेका ओली फेरि राजनीतिक जीवनको उत्तरार्धमा नेतृत्वबाटै हट्नुपर्ने दबाब झेलिरहेका छन्। तर ओलीले के गर्लान् भन्ने चासो देखिन्छ। चरम सङ्कटदेखि चरम सत्ता बहुमतमा बसेका ओलीले अबको राजनीति र एमालेको मनोदशालाई कसरी अघि लैजान्छन् भन्ने विषय मुख्य चासोमा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ढुङ्गै ढुङ्गाको सहर भनेर चिनिने दोलखा, जहाँ प्रत्येक गल्ली, घर, चौतारा, डबली, धारा, मठ मन्दिरहरूमा पुर्खाको पसिना, मेहनत र श्रद्धा मिसिएको छ। तर 2072 सालको भूकम्पले यी धेरै संरचनाको अस्तित्व मेटिने गरी तहस नहस भएको थियो। अहिले 10 वर्षपछि भने यहाँका धेरै संरचनाहरूले पुनर्जीवन पाएका छन्। एक रिपोर्ट।
भोट भाषामा दोको अर्थ ढुङ्गा, लको अर्थ मन्दिर र खाको अर्थ हुन्छ घर, अर्थात् दोलखा भन्नाले ढुङ्गै ढुङ्गाको मन्दिर र घरहरू भएको स्थान। यही दोलखामा ढुङ्गाले बनेका गल्ली र मन्दिरहरू केवल भौतिक संरचना मात्र नभई प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा समेत रहेका छन्। तर यहाँका धेरै ढुङ्गाले बनेका संरचना, गल्ली, घर, चौतारा, डबली, धारा, मठ मन्दिरहरू 2072 सालको भूकम्पले प्राचीन नगरीको अस्तित्व मेटिने गरी नष्ट भए। तर 10 वर्षपछि अहिले ती संरचनाहरू पुनर्निर्माण हुने क्रम जारी छ। भीमेश्वर नगरपालिकाले वडा नम्बर 2 भित्र पर्ने प्राचीन नगर क्षेत्रको बस्तीलाई व्यापारिक केन्द्र र सम्पदा बस्ती भनेर दुई भागमा वर्गीकरण गरी पुनर्निर्माणको योजना अघि सारेको थियो। सम्पदा बस्ती अन्तर्गत पुरानै शैलीमा संरचनाहरू पुनर्निर्माण भएपछि दोलखा मौलिक स्वरूपमा फर्किएको छ।
72को भूकम्पले गर्दा तहस नहस सबै खत्तम गरेर गइसकेपछि अनि फेरि अहिले चाहिँ यो ढुङ्गाको बने यो ठाउँ ठाउँमा चाहिँ ढुङ्गा छापेर चाहिँ बजार अहिले राम्रो गरिरहेको छ।
यो झन् ढुङ्गा ओछ्याएर बाटो सफा भएको हुनाले बित्तामा पनि डल्छ, छेउमा पनि राम्रो गरिराखेको छ। अब हामी बुढाबुढी हिँड्नेलाई कति खुसी भयो, कति कति राम्रो भयो।
दोलखामा अधिकांश घर र मन्दिरहरू ढुङ्गाको भएकोले भोट भाषा अनुसार दोलखा नामाकरण भएको किम्बदन्ती छ। पुर्खाले आर्जेको सम्पदाको संरक्षण र हराइसकेको संस्कृति जगेर्ना भएको भन्दै स्थानीय खुसी भएका छन्।
दोलखा बजारमा यो भूकम्प आएपछि काराकुरुकै बिग्रिसकेको थियो र भूकम्पपछि चाहिँ अन्तर्राष्ट्रिय सहयोग र नेपाल सरकारको सहयोगबाट यति बनाइदियो र बाटोघाटोमा पनि ढुङ्गा छाप्यो।
सरसर्ती हामी त्रिपुरा सुन्दरी मन्दिरदेखि यो जुन सांस्कृतिक मार्गहरू हामी देख्न सक्छौँ, यो सबै चाहिँ अब हामी करिब 70%को नजिकमा ढुङ्गा ढुङ्गाले बिछ्याएर अब त्यो पुनर्निर्माण हुने क्रममा छ। पहिला पनि पुरै ढुङ्गै ढुङ्गाले ओछ्याएको हो, अहिले पनि अब त्यसलाई पुनर्निर्माण क्रममा ढुङ्गा ढुङ्गाले जुन ओछ्याउने क्रम जारी छ।
बाटो ढुङ्गाको बिछाएको बाटो थियो। अहिले चाहिँ जे होस् अलिक पछि भए पनि घर पनि अहिले बनाउने व्यक्तिहरूले अब पक्की घर नै बनाए, अब भूकम्प रहित घर नै बनाएछ मान्छेहरूले। कुनैले गर्नु नसक्ने एक तला घर चाहिँ भए पनि भूकम्प रहितै बनाएछ। त्यो बाटोको लागि चाहिँ अब चाहिँ जे होस् चाहिँ बनाइरहेछन्।
दात्री राष्ट्र स्विजरल्यान्ड सरकारको करोडौं सहायतामा त्रिपुरा सुन्दरी मन्दिर पुनर्निर्माणका लागि 3,61,53,600, राजकुलेश्वर तलेजु भवानी मन्दिर पुनर्निर्माणका लागि 36,15,260 र नेपाल सरकारको पर्यटन विभागको लगानीमा दोलखा भीमेश्वरको भण्डार घरका लागि 99,42,240 गरी कुल जम्मा तीनवटा मन्दिरका लागि 4,97,11,100 रुपैयाँ खर्च भएको छ। दोलखाभित्र रहेका ऐतिहासिक महत्व बोकेका चौतारा, डबली र धाराहरू समेत पुरातत्व महत्व अनुसार नै पुनर्निर्माण भएका छन्। दोलखाको नाम जस्तै यसको स्वरूप पनि ढुङ्गाको सहर बन्ने दिशामा अघि बढेको छ। यो सँगै सम्पदा बस्तीभित्रका 90% सडकहरूमा ढुङ्गा बिछ्याउने कार्य सम्पन्न भएको छ भने प्राचीन सहरको मुटु भनेर चिनिने कोर्से टोलमा बनेको भीमेश्वर नगरपालिका 2 को 3 तले प्रशासनिक भवन समेत ढुङ्गै ढुङ्गाले पुनर्निर्माण गरिएको छ। बाँकी 10% कामका लागि भीमेश्वर नगरपालिका, बागमती प्रदेश र केन्द्रीय सरकार पर्यटन विभागको विभिन्न शीर्षकबाट बजेट विनियोजन गरेर दोलखालाई अझै प्राचीन सौन्दर्यसहित आधुनिक स्वरूपको बनाउने लक्ष्य छ।
महादेव मन्दिरमा लगभग 200 मिटर छैन, 150 जति महादेव मन्दिरमा, अनि त्यहाँबाट नक्सीबाट सितका टोल र सितको टोल र टसिचाबाट नारायणचा हाम्रो 3 पनेरीसम्म चाहिँ ढुङ्गा छाप्नु बाँकी छ। वडाको पैसाले चाहिँ यो सम्भव हुँदैन। यद्यपि नगरबाट या प्रदेशबाट चाहिँ यसलाई पहल गरेर मेरो कार्यकाल अब एक वर्ष लगभग छ, यो एक वर्षभित्र चाहिँ यो बाँकी रहेको ढुङ्गाहरू चाहिँ छापेर हाम्रो चाहिँ पुरानै शैलीमा हामीले चाहिँ दोलखा बजारलाई एउटा ढुङ्गै ढुङ्गाको सहर को चाहिँ एउटा हामीले जुन सोचाइराखेका छौँ, प्रस्ताव गरेका छौँ र यहाँको सबै स्थानीयवासीहरूको पनि एउटा आस्था हो, आस्थाको सहर, यो प्राकृतिक सुन्दरता भएको यो पौराणिक सहर, यसलाई चाहिँ मलाई लाग्छ आगो चाहिँ म कम्प्लिट गर्छु भन्ने कुराहरू मैले सोचेको छु।
जहाँ गयो त्यहाँ ढुङ्गा, ठुल्ठुला ढुङ्गाको बाटोहरू, घरहरू ढुङ्गाका, मन्दिरहरू ढुङ्गाका। र मल्लकालीन अवस्था चाहिँ, मल्लकालीनको यहाँ प्रवेश चाहिँ महेन्द्र मल्लको नाति शिवसिंह मल्लले चाहिँ इन्भेट गरेको इतिहास छ। त्यसपछि इँटाको पनि यहाँ प्रयोग हुँदै आयो। तर ढुङ्गै ढुङ्गाको मन्दिर सहर भनेपछि यहाँका मन्दिरहरू जति छ सबै ढुङ्गामा बनेको छ।
यो सौन्दर्यसँगै चुनौतीहरू पनि छन्। प्राचीन समयमा यातायात नचल्ने यी स्थानहरूमा अहिले घर घरमा साना ठुला यातायातका साधनहरू चलाउनु पर्ने आवश्यकता छ। यदि स्थानीयहरूले हलुका सवारी साधन, बिरामीलाई एम्बुलेन्स जस्ता आवश्यक साधन मात्र प्रयोग गर्ने र मालवाहक गाडीलाई निषेध गर्ने व्यवस्था गर्न सकेमा मात्रै पुर्खाले आर्जेको सम्पदा जोगाउन सकिने अवस्था छ।
दोलखा बजारभित्र रहेका जति पनि साना साना सडकहरू छन् ती सडकलाई चाहिँ कम्तीमा बजार जस्तो बनाउने र जात्रा पर्वहरू सञ्चालन गर्नका लागि जात्रामा जाने मान्छेहरूको जुन भिड हुन्छ त्यो भिडलाई चाहिँ अप्ठ्यारो महसुस हुन नदिनका लागि पनि हामीले चाहिँ त्यहाँभित्र रहेका बजारभित्र रहेका चाहिँ साना साना सडकहरूलाई हामीले ढुङ्गा बिछ्याएर एउटा व्यवस्थित गरेका छौँ। हामीले चाहिँ एक दिन दुई दिन अथवा कहिले काहीँ गएर त्यहाँको अनुगमन गर्ने, त्यहाँको निरीक्षण गर्ने, त्यसको व्यवस्थापन गर्ने कुरा फरक रह्यो। तर यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यहाँको स्थानीयहरू हुनुहुन्छ। त्यहाँको स्थानीयले नै यसको महत्त्व बुझ्नुपर्छ, यसको संरक्षण गर्ने, यसको व्यवस्थापन गर्ने र यसको सदुपयोग गर्ने त्यहाँको स्थानीयहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यसलाई महत्त्वका साथ लिनुपर्छ।
यद्यपि यी र यस्ता चुनौतीका बीच दोलखा पुर्खाको गौरव र भविष्यको सपना जोड्ने पुल बन्ने दिशामा अघि बढ्दैछ। सम्पदा बस्तीमा ढुङ्गा बिछ्याउने यो प्रयासले केवल घर, मठ मन्दिर र बाटो सजाउन मात्र होइन, इतिहासलाई भविष्यसँग जोड्ने काम गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँगै पार्टी गतिविधिमा पनि सक्रिय बनेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले वैशाख 15मा जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। त्यसका लागि प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदलाई जिम्मेवारी दिने भएको छ। सोमबारको केन्द्रीय बैठकले थप रूपरेखा तय गर्ने दावी गरिएको छ। बैठकमा प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह पनि सहभागी भएनन्। एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पार्टी गतिविधिमा पनि सक्रिय बनेको छ। सरकारको नेतृत्व गरिरहेको रासोपाले पार्टी गतिविधिलाई पनि चुस्त दुरुस्त पार्ने गरी आइतबार सचिवालय बैठक मार्फत केही महत्त्वपूर्ण निर्णय गरेको छ। सभापति रवि लामिछानेको आह्वानमा बसेको सचिवालय बैठकले पार्टीका तल्लो तहका सङ्गठन विस्तारदेखि अन्य महत्त्वपूर्ण निर्णय गरेको हो। सरकारको नेतृत्व बालेन्द्र शाह बालेनले गरिरहेका भए पनि सभापति रवि लामिछानेले पार्टी गतिविधिलाई चुस्तता दिएका हुन्। यसले पार्टीको आगामी रणनीति र आम पब्लिकसम्म पार्टीका गतिविधिहरू पुर्याउने र आगामी दिनमा पार्टीको महाधिवेशन, पार्टीका ओडादेखि लिएर पालिका, जिल्ला र प्रदेशका महाधिवेशनका विषयहरू पनि समावेश भएका छन्। यसले पार्टी चुस्त दुरुस्त बन्ने विश्वास व्यक्त नेताहरूले गरेका छन्। बैठकका निर्णयहरू के के? वैशाख 15 देखि जिल्ला अधिवेशन सुरु गर्ने, जिल्ला र निर्वाचन क्षेत्र सहितको सूची सोमबारको केन्द्रीय समिति बैठकबाट सार्वजनिक गर्ने, प्रवास विभाग प्रमुखमा दीपक बोहरालाई नियुक्त गर्ने। रासोपाले जिल्ला अधिवेशनका लागि पार्टीबाट प्रत्यक्ष निर्वाचित क्षेत्रमा निर्वाचित नभएका क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी दिने भएको छ। बैठक सकेर फर्किने क्रममा सभापति रवि लामिछाने पत्रकारका प्रश्नको घेरामा परे। देशभरि चलेको डोजर आतंक र गृहमन्त्री सुदन गुरुङको भूमिकाबारे मौनतापूर्ण जवाब फर्काए।
पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम केही कम्युनिकेसन भएको होला। मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा। आज धन्यवाद।
सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय प्रश्नको सामना गर्न भने खास चाहेको देखिन्न।
आइतबारको सचिवालय बैठकको निर्णय सार्वजनिक गर्न समेत नेताहरूले आनाकानी गरे। पार्टी प्रवक्ता मनिष शाह निर्णय नसुनाई पार्टी कार्यालयबाट बाहिरिएका थिए। त्यसपछि ढिलो गरी महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीका निर्णय सुनाएका थिए। 2079 असार 7 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म महाधिवेशन भएका छैनन्। यो सँगै पार्टीको महाधिवेशन बिनै चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी देशकै पहिलो शक्ति बनेर यति बेला सत्ता सञ्चालन गरिरहेको छ। पार्टीको महाधिवेशन गर्ने र वडा, पालिका र प्रदेशका संरचनाहरूलाई पनि शुद्धिकरण गर्दै अगाडि बढ्ने रासोपाले निर्णय गरेको छ र आगामी दिनमा चुस्त दुरुस्त पार्टी बनाउने पनि निर्णय गरेको हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, वनस्थली, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
लामो समयदेखि अन्यलमा रहेको त्रिभुवन राजपथ अन्तर्गत वीरगञ्जको मुख्य सडक विस्तार कार्य अन्ततः आइतबार बिहानबाट औपचारिक रूपमा सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साको नेतृत्वमा बिहान सबेरैदेखि सडक सीमाभित्र परेका अतिक्रमित संरचनाहरू हटाउँदै अभियान सुरु गरिएको हो। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिका सडक डिभिजन कार्यालय स्थानीय प्रशासन र सुरक्षा निकाय बीच समन्वय गरी अतिक्रमण हटाउने काम भइरहेको छ। प्रशासनले चरणबद्ध रूपमा संरचना हटाउँदै सडक विस्तार अभियानलाई निरन्तरता दिने जनाएको छ। प्रशासनले शनिबार साँझ नै सूचना जारी गर्दै आइतबार बिहान 4:30 बजेसम्म सडकको दायाँ बायाँ 25-25 मिटर क्षेत्र खाली गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार आइतबार बिहानदेखि डोजर र एक्साभेटर प्रयोग गरी घर, टहरा तथा अन्य संरचनाहरू हटाउन थालेको छ। यता सडक विस्तार कार्यप्रति वीरगञ्ज मुख्य सडकमा व्यापार गरेका अधिकांश व्यापारीहरूले आक्रोश पोखेका छन्। बिना जानकारी अचानक रातभरिमा सामान हटाई पसल खाली गर्न जिल्ला प्रशासन कार्यालय पर्साले उर्दी जारी गरेपछि आफूहरू सडकमा पुगेको व्यापारीहरूको गुनासो छ। 24 घण्टाको पनि समय नदिई अचानक संरचना तोड्ने प्रशासनको निर्णयप्रति व्यापारीहरूको व्यापार धराशायी हुनुका साथै लगानी पनि डुबेको व्यापारीहरूको गुनासो छ।
यहाँ जुन जो यहाँ मेन रोडमा जसको घर छ होइन, जो घर धनीहरू छ होइन, उहाँलाई कति पायो कति पाएन भन्ने कुरा चाहिँ नि अहिले मलाई चाहिँ खासै थाहा भएन। म चाहिँ एउटा बिजनेसको रूपमा हेर्न पर्दाखेरि होइन, मेरो पनि यहाँ बिजनेस छ, त्यस कारणले चाहिँ नि कुनै पनि डिसिजन अल्टिमेटम नआइकन तत्काल नै यो कुरा हामीले चाहिँ जुन सार्नु पर्यो, तोडफोड गर्नु पर्यो, त्यो कुराले चाहिँ म धेरै नै दुखी छु र सबै व्यापारीको तर्फबाट भन्न चाहन्छु कि यो एकदमै नचाहिने काम भयो। वीरगन्जको लागि कमसेकम सूचना दिएर एक हप्ताको टाइम दिएर गर्नुभएको भए राम्रो हुन्थ्यो। र रोड यो बनाउनु र विकास गर्नु भनेको हामी पनि विकास प्रेमी, हामी पनि सहयोग गर्छौँ, तर अहिले चाहिँ जुन शास्ति भोगिरहेछ धेरैलाई चित्त दुखेको छ। यो।
बजार मेन रोड टुट्यो भने पुरै पसलहरू सकाप हुने हो, पसलेहरू पनि सकाप हुने हो, काम गर्ने कर्मचारीहरू पनि सकाप हुने हो। तिनीहरूसँग जोडिएको हजारौँ कर्मचारीहरू पनि घरविहीन हुने जस्तो भइहाल्छ। कि अहिले त्यस्तो पनि व्यापार छैन कि व्यापार भइदिएको भए अहिले राम्रो हुन्थ्यो, व्यापार पनि छैन, काम गर्ने कर्मचारीहरू पनि सब घरविहीन भइहाल्छ, खाना आपत भइहाल्छ। त्यो कारणले यसलाई केही टाइम दिएर तोडे सजिलो हुन्छ र यसलाई 15-15 मिटरसम्म वीरगञ्ज नगरपालिका, वीरगञ्ज महानगरपालिकाबाट विजय सरावगीको टाइममा त्यस बेला 15-15 मिटर तोड्नको लागि निर्णय गरेर यो फाइल पठाइएको हो। त्यस बेलासम्म अहिलेसम्म कुनै कारण भएन। एक ब्याग आज आएर नगरपालिकाको गाडीले सूचना प्रकाशित गर्दैछ, आफ्नो घर खाली गर्नुहोस् र मेन रोड तोड्नेवाला छ भनेर, राति आफ्नो घरबाट खाली गर्नु, घरमा नसुत्नुहोस् भनिकन यो तोड्नको लागि यो नगरपालिकाको गाडीले प्रसारण गर्दैछ।
बहुत ज्यादा दिक्कत बा।
उ लोग तो बैठले नहीं, हमने राय विचार नहीं है कैले, हमने राय विचार नहीं से कैले। एक बैग ही प्लान बनल बा टूटे खातिर। एक बार सूचना आयल पुकार दान गाड़ी से जे 25 मिनट तुरंत, 25 मिनट तुरंत, 25 मिनट तुरंत करके बैग अभी सुनता नहीं सर हमने के 15-20 मिनट पहले सुननी है सर हमने। ऐसे हमने बहुत दुख लगा था, बहुत दिक्कत होता हमने। खाली कहाँ से कर सकम सर हमने के? सूचना मिली जगह मिली तब ना खाली करम सर हमने के। अब जगह हमने के मिली कोठिया में तब ना खाली करम सन। अभी सामान ले कहाँ जाए, रोड पर बैठे सन।
अर्कोतर्फ वीरगञ्जका राजनीतिकर्मी तथा समाजका अगुवाहरूले 13 वर्षपछिको सङ्घर्ष सफल भएको बताएका छन्। उनीहरूले वीरगञ्जको विकासको लागि सडक फराकिलो आवश्यक रहेको भन्दै सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचनाहरू सरकारले हटाएकोले अब वैभव वीरगञ्जको परिकल्पना साकार हुने बताएका छन्। दिन प्रतिदिन वीरगञ्जमा बढ्दै गएको जनसङ्ख्या वृद्धिले मुख्य सडक साँघुरो भएको र वीरगञ्ज विकसित हुन नसकेको अवस्थामा सरकारको सडक फराकिलो गर्ने निर्णय स्वागत योग्य रहेको बताएका छन्।
अब एगो स्थानीय सरकार, संघ सरकार, प्रदेश सरकार के हिसाब से एगो 25-25 मीटर दूरी के हिसाब से एगो आइल बा। बहुत दिन के बाद ई वीरगंजवासी के मौका मिलल बा। ई ऐसन मौका बहुत दिन के इंतजार भइल रहलक ह, आज आइल बा। ई मौका खेर ना जाए के पड़ल कह के पूरा वीरगंजवासी के सहयोग के हिसाब से साथ आ सहयोग देवे के पड़ल। आ ई 25-25 मीटर तुर ई काम तो पूरा एकदम बहुत बढ़िया होता कह के ई पूरा वीरगंजवासी के ही हक के लिए ई काम होता।
ई काम कैसन होता? ई काम बढ़िया होता?
यसअघि करिब 13 वर्षदेखि रोकिएको यो योजना सर्वोच्च अदालतको फैसलापछि कार्यान्वयनमा आएको हो। 2081 फागुन 28 गते सर्वोच्च अदालतले सडक विस्तार सम्बन्धी मुद्दामा सरकारको पक्षमा फैसला गर्दै जग्गा धनीहरूले दायर गरेको रिट खारेज गरेपछि योजना अघि बढ्ने बाटो खुलेको थियो। रिट निवेदकहरूले मुआब्जा तथा वैकल्पिक व्यवस्थाको माग गर्दै मुद्दा दायर गरेका थिए। उनीहरूले जग्गा प्राप्ति ऐन 2034 र सार्वजनिक सडक ऐन 2031 अनुसार प्रक्रिया अपनाइएको दावी गरे पनि अदालतले उक्त दावी अस्वीकार गरेको छ। अब अतिक्रमण हटाउने कार्यसँगै वीरगञ्जको मुख्य सडकलाई व्यवस्थित, फराकिलो र सुरक्षित बनाउने लक्ष्यका साथ विस्तार अभियानलाई तीव्रता दिइएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी भोला प्रसाद दाहालका अनुसार नेपाल भारत मितेरी पुलदेखि गण्डक चोकसम्मको सडक खण्डमा केन्द्र रेखाबाट दुवैतर्फ 25 मिटरभित्र पर्ने सम्पूर्ण संरचना हटाइँदैछ। सडक विस्तारलाई गति दिन भन्सार क्षेत्र, घण्टाघर, मुरली र चिनी मिल आसपासका स्थानहरूमा एकैसाथ काम अगाडि बढाइएको छ। सडक डिभिजन कार्यालय हेटौँडाका अनुसार विस्तार कार्यलाई प्रभावकारी बनाउन 5 फरक स्थानबाट समानान्तर रूपमा काम सुरु गरिएको छ। डोजर र एक्साभेटर सहित करिब 1 दर्जन उपकरण परिचालन रहेका छन् भने सुरक्षाको दृष्टिले ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मधेस ब्युरोको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। इलाम गोल्ड कपको दोस्रो दिनको खेलमा रोलिङ क्लब धुलाबारी झापाले फिदिम स्पोर्टिङलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। आइतबारको जितसँगै रोलिङ क्लब सेमिफाइनलमा आफ्नो सिट सुरक्षित गरेको छ। रोलिङ क्लब धुलाबारीका प्रताप सिंह राईले पहिलो हाफको 24औं मिनटमा पहिलो गोल गरेका थिए। त्यस लगतै उक्त टिमका निरज कार्कीले 25औं मिनटमै दोस्रो गोल गरे। दोस्रो हाफको सुरुमै रोलिङ क्लबका अरुण मेचेले तेस्रो गोल गरे। फिदिम स्पोर्टिङले पाएको पेनाल्टी समेत सदुपयोग गर्न नसक्दा 3-0 गोल अन्तरले पराजित हुन पुग्यो। खेलको म्यान अफ the match घोषित रोलिङ क्लब धुलाबारीका प्रताप सिंह राईले ट्रफी र 8,000 नगद पुरस्कार प्राप्त गरेका छन्। सोमबार एनपेनाङ मलेसिया र मच्छिन्द्र फुटबल क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। वैशाख 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता टिमले नगद 10 लाख र उपविजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। नेपालको चर्च बोइज झापाको चन्द्रगढीमा जारी युनाइटेड ओमसाई पाथिभरा चन्द्रगढी महिला गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार दोस्रो दिन आइतबारको खेलमा भुटानको थिम्पू सिटी फुटबल क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले सेमिफाइनलको यात्रा तय गरेको हो। पहिलो खेलमै हार बेहोरेसँगै भुटानी टोली प्रतियोगिताबाट बाहिरिएको छ। खेलकै player of the match church बोइजकी मारियाम खातुन घोषित भइन्। उनले नगद 11,000 रुपैयाँ प्राप्त गरिन्। सोमबार हुने अर्को क्वार्टर फाइनलमा नेपाल पुलिस क्लब र आयोजक चन्द्रगढी युवा क्लब आम्ने सामने हुनेछन्। प्रतियोगिताको विजेताले नगद 11 लाख रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख रुपैयाँ पाउने आयोजक चन्द्रगढी युवा क्लबका अध्यक्ष रोहित सुब्बाले जानकारी दिए। यो पुरस्कार राशि नेपाली महिला फुटबलको इतिहासमा सबैभन्दा ठूलो हो। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वैशाख 15मा जिल्ला अधिवेशन सकिसक्ने गरी रासोपा अघि बढ्यो। नेताको जिम्मेवारी पनि हेरफेर। प्रत्यक्षतर्फ सांसद नभएको जिल्लामा समानुपातिक खटाइँदै।
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन त्यस्तो धेरै सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
उतार चढावपूर्ण राजनीतिक जीवनशैलीबाट सङ्कटतर्फ ओलीको यात्रा। अध्यक्षबाट हटाउने तयारीका बीच ओली रणनीति निर्माणमा शक्तिमानदेखि ओह्रालो यात्राले ओलीलाई छोडेन। कंग्रेस विवादमा देउवा पक्ष गगन थापाको कदम पर्ख र हेरको अवस्थामा सर्वोच्चको फैसला विरुद्ध पूर्ण इजलासमा जाने बारे छलफल। तहगत बैठकले निर्णय लिने नेताहरूको जिकिर।
कानुनी विषय टुङ्ग्यो, निरूपण भयो, यसको वैधानिकताको विषय टुङ्ग्यो, तर अब
राजनीतिक शक्ति फेरिएसँगै दीपक भट्टका खराब दिन सुरु। अवैध कारोबारले हिरासत यात्रा लम्बिँदै बैंकिङ कसुरमा मुद्दा लैजाने गरी प्रहरी अनुसन्धान तीव्र, कर्मचारी पनि अनुसन्धानमा तानिने। र वीरगञ्जको मुख्य सडक खण्ड विस्तार आइतबारदेखि सुरु। अतिक्रमण हटाउन थालेपछि व्यापारीहरूले पोख्न थाले गुनासो, सर्वसाधारण भने खुसी।
साथ सहयोग देउको परल आई 25-25 मीटर
ई काम कैसन होता? ई काम बढ़िया होता।
ई काम त पूरा।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।